यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले पेपर लिक प्रकरणको निष्पक्ष छानबिन र दोषीलाई कडा कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहार, झारखण्ड र मध्य प्रदेशका 6 जना नवनिर्वाचित सांसदहरूले आज राज्यसभा सदस्यको रूपमा शपथ ग्रहण गरेका छन्। दिल्लीको एक अदालतले मुख्यमन्त्री अरविन्द केजरीवाललाई हिजो 3 दिनको सीबीआई हिरासतमा पठाएको छ। गृहमन्त्री अमित शाहले भारतलाई नशामुक्त राष्ट्र बनाउन सरकार प्रतिबद्ध रहेको र यो लक्ष्य हासिल गर्न सरकार लागि परेको बताउनु भएको छ। र आईसीसी T20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा आज दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले पेपर लिक प्रकरणको निष्पक्ष छानबिन र दोषीलाई कडा कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले देशव्यापी यस्ता घटना रोक्न दलीय राजनीतिबाट माथि उठेर ठोस कदम चाल्न जरुरी रहेको बताउनुभयो। उहाँले परीक्षासँग सम्बन्धित निकाय, तिनको काम कारबाही र परीक्षा प्रक्रिया सबै पक्षमा वृहत सुधारका लागि सरकारले काम गरिरहेको बताउनुभयो। राष्ट्रपति मुर्मुले परीक्षामा अनुचित तरिका विरुद्ध संसदले पनि कडा कानून बनाएको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, विभिन्न राज्यमा पेपर लिकका धेरै घटना बाहिर आएकाले देशका युवालाई आफ्नो प्रतिभा प्रस्फुटन गर्ने उचित अवसर उपलब्ध गराउन सरकारको निरन्तर प्रयास रहेको छ। राष्ट्रपतिले प्रतिस्पर्धात्मक परीक्षा होस् वा सरकारी भर्ना प्रक्रिया पूर्ण पारदर्शिता र इमान्दारिताको खाँचो रहेको बताउनुभयो। राष्ट्रपति मुर्मुले भन्नुभयो, जम्मू कश्मीरले हालै सम्पन्न लोकसभा चुनावमा रेकर्ड मतदान गरेर देशका शत्रुहरूलाई उचित जवाफ दिएको छ। उहाँले जम्मू कश्मीरमा मतदानको दशक पुरानो रेकर्ड तोडिएको बताउनुभयो। उहाँले विगत 4 दशकदेखि कश्मीरमा बन्द र हडतालको बीचमा कम मतदाता रहेको र देशका शत्रुहरूले यसलाई अन्तर्राष्ट्रिय फोरमहरूमा कश्मीरको बारेमा प्रचार गरे, तर यस पटक कश्मीर उपत्यकाले त्यस्ता सबै शक्तिहरूलाई उचित जवाफ दिएको छ। राष्ट्रपतिले नयाँ सरकारले आगामी संसद अधिवेशनमा आफ्नो पहिलो साधारण बजेट प्रस्तुत गर्न लागेको र यो आफ्नो दूरगामी नीति र भविष्यवादी दृष्टिकोणको प्रभावकारी दस्तावेज हुने र सुधारका कामलाई द्रुत गतिमा अगाडि बढाइने बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले 10 वर्षमा देश 11औं स्थानबाट माथि उठेर 5औं ठूलो अर्थतन्त्र भएको पनि बताउनुभयो। उहाँले विश्वका विभिन्न भागमा महामारी र द्वन्द्वको बीचमा पनि देशले यो उपलब्धि हासिल गरेको बताउनुभयो। उहाँले वर्तमान सरकारले भारतलाई विश्वको तेस्रो ठूलो अर्थतन्त्र बनाउने काम गरिरहेको पनि बताउनुभयो। राष्ट्रपतिले सुधार, कार्य सम्पादन र परिवर्तनको संकल्पले आज भारतलाई विश्वको सबैभन्दा तीव्र गतिमा बढिरहेको अर्थतन्त्र बनाएको पनि बताउनुभयो। अर्थतन्त्रलाई बलियो बनाउन सरकारको कदमलाई प्रकाश पार्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, केन्द्रले उत्पादन, सेवा र कृषिलाई समान महत्व दिइरहेको छ। सूचना प्रविधिदेखि पर्यटनसम्म र स्वास्थ्यदेखि कल्याणसम्म सबै क्षेत्रमा देश अग्रपंक्तिको रूपमा उभिरहेको र यसले ठूलो संख्यामा रोजगारी र नयाँ स्वरोजगारको अवसर सिर्जना गरिरहेको छ। बिहार, झारखण्ड र मध्य प्रदेशका 6 जना नवनिर्वाचित सांसदहरूले आज राज्यसभा सदस्यको रूपमा शपथ लिए। राज्यसभाका अध्यक्ष जगदीप धनखड़ले यी नयाँ सांसदहरूलाई शपथ ग्रहण गराउनुभयो। कांग्रेस सांसद अखिलेश प्रसाद सिंह, झारखण्ड मुक्ति मोर्चाका डाक्टर सरफराज अहमद र भारतीय जनता पार्टीका प्रदीप कुमार वर्मा, बंशीलाल गुर्जर, माया नरोलिया र बालयोगी उमेश नाथले सदनका सदस्यको रूपमा शपथ लिनुभएको छ। नीति आयोगका सदस्य डाक्टर बीके पलले आज नयाँ दिल्लीमा स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका सचिव अपूर्व चन्द्रको उपस्थितिमा 2 दिवसीय कार्यशालाको उद्घाटन गर्नुभयो। कार्यशालाको विषय भारतमा एक स्वास्थ्य गतिविधिहरूको लागि कानूनी पर्यावरण मूल्याङ्कनमा राष्ट्रिय परामर्श रहेको छ। कार्यशालाको उद्देश्य धेरै विषयहरूमा छलफल गर्नु हो, जसमा एक स्वास्थ्य गतिविधिहरूलाई असर गर्ने विद्यमान कानून र स्वास्थ्य गतिविधिहरूलाई अझ थप नियमनको रूपमा बलमा हालको कानूनी ढाँचाको मूल्याङ्कन गर्ने, अन्तराल र ओभरल्यापहरू पहिचान गर्ने समावेश छ। कार्यशालामा कानून तथा न्याय मन्त्रालयका सचिव डाक्टर राजीव मणि, वातावरण वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव लीना नन्दन, युएनडीपी भारतका प्रतिनिधि इसाबेल सचान सहित धारकहरूको पनि सहभागिता रहेको छ। दिल्लीको एक अदालतले मुख्यमन्त्री अरविन्द केजरीवाललाई हिजो 3 दिनको सीबीआई हिरासतमा पठाएको छ। उहाँको गिरफ्तारी हुनुभन्दा केही घण्टा अघि सीबीआईले उहाँलाई धन संशोधनसँग सम्बन्धित मुद्दामा पक्राउ गरिएको थियो। यसअघि सीबीआईले केजरीवाललाई औपचारिक रूपमा पक्राउ गरी दिल्लीको राउज एभिन्यू अदालतमा पेश गरेको थियो। सम्बन्धित घटनाक्रममा मुख्यमन्त्री केजरीवालले सर्वोच्च अदालतमा दायर गरेको आफ्नो याचिका फिर्ता लिएका थिए, जसमा उहाँले दिल्लीको मदिरा नीतिसँग सम्बन्धित मनी लन्ड्रिङ मुद्दामा जमानतमा अन्तरिम रोक लगाउने दिल्ली उच्च अदालतको आदेशलाई चुनौती दिएका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। गृहमन्त्री अमित शाहले भारतलाई नशामुक्त राष्ट्र बनाउन सरकार प्रतिबद्ध रहेको र यो लक्ष्य हासिल गर्न सरकार लागि परिरहेको बताउनु भएको छ। श्री शाहले एक सोशल मिडियामा पोस्टमा सरकारले लागू औषध विरुद्धको लडाईँमा सबैसँग राम्रो समन्वय गरिरहेको बताउनु भएको छ। उहाँले शून्य सहनशीलता नीति अन्तर्गत यसलाई पूर्ण रूपमा निर्मूल गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। महाराष्ट्रका उपमुख्यमन्त्री तथा वित्त मन्त्री अजित पवारले आज विधानसभाको दुवै सदनमा आर्थिक सर्वेक्षण प्रतिवेदन 2023-24 प्रस्तुत गर्नुभयो। सर्वेक्षणका अनुसार देशको अर्थतन्त्र अनुरूप 2023-24 मा राज्यको अर्थतन्त्र 7.6% वृद्धि हुने अपेक्षा गरिरहेको छ। प्रतिवेदनमा यस अवधिमा कृषि तथा यससँग सम्बन्धित क्षेत्रको वृद्धि दर 1.9% हुने अनुमान गरिएको छ। उद्योग क्षेत्र 7.6% र सेवा क्षेत्र 8.8% वृद्धि हुने अनुमान रहेको छ। रक्षा अनुसन्धान अनि विकास संगठन डीआरडीओले हिजो नयाँ दिल्लीमा आयोजित एक समारोहमा भारतीय नौसेनालाई medium range microwave obscurant shock rocket हस्तान्तरण गरेको छ। एक रिपोर्ट।
टूरिज्म सेक्टर को सफलता के नए शिखर पर ले जाने के लिए भारत सरकार ने और जम्मू कश्मीर प्रशासन ने गंभीरता से प्रयत्न किया है और पूरी अर्थव्यवस्था में जो बदलाव आ रहा है वह अनेक लोगों के कल्पना के परे है। पिछले 5 वर्षों में भारत के आदरणीय प्रधानमंत्री नरेंद्र मोदी जी के नेतृत्व में road connectivity, rail connectivity, air connectivity बेहतर हुई है। 1.5 लाख करोड़ से ज्यादा के हाई।
तेलंगानाका जुनियर डाक्टरहरूले आफ्नो 3 दिने हडताल समाप्त गरेका छन्। प्रदेश सरकारले राज्यको 3 प्रमुख कलेजमा निर्माण कार्यका लागि चिकित्सा शिक्षा निर्देशनालयलाई 200 करोड रुपियाँ छुट्याउन आदेश दिएपछि हडताल समाप्त भएको बताइएको छ। जुनियर डाक्टरहरूले हिजो दिनभरि स्वास्थ्य विभागका अधिकारी र स्वास्थ्य मन्त्री सी दामोदर राजा नरसिंहसँग आफ्ना मागहरूबारे छलफल गरे। यी मागहरूमा हैदराबादको गान्धी मेडिकल कलेज र उस्मानिया कलेज र वारंगलको काकतीय मेडिकल कलेजमा छात्रावासको भवन निर्माणको माग पनि समावेश छ। हैदराबादमा मन्त्रीसँगको पत्रकार सम्मेलनमा जुनियर डाक्टरहरूले हडताल फिर्ता लिने घोषणा गरेका हुन्। जम्मू र कश्मीर पर्यटन विकास सम्मेलनमा राज्यका उपराज्यपाल मनोज सिन्हाले जम्मू र कश्मीरलाई विश्वको सबैभन्दा लोकप्रिय पर्यटक गन्तव्यहरूमध्ये एक बनाउन दिगो पर्यटन मोडलहरू विकास गर्न प्रशासनको प्रयासलाई प्रकाश पार्नुभयो। जम्मू कश्मीर पर्यटन विभागले श्रीनगरमा आयोजना गरेको 2 दिवसीय सम्मेलनमा पर्यटन उद्योग, चलचित्र, व्यापार र ट्राभल म्यानेजमेन्ट एजेन्सी सदस्यहरूलाई बधाई दिनुहुँदै उहाँले भन्नुभयो, यस क्षेत्रको पर्यटनमा अभूतपूर्व वृद्धि भएको छ।
टूरिज्म सेक्टर को सफलता के नए शिखर पर ले जाने के लिए भारत सरकार ने और जम्मू कश्मीर प्रशासन ने गंभीरता से प्रयत्न किया है और पूरी अर्थव्यवस्था में जो बदलाव आ रहा है वह अनेक लोगों के कल्पना के परे है। पिछले 5 वर्षों में भारत के आदरणीय प्रधानमंत्री नरेंद्र मोदी जी के नेतृत्व में road connectivity, rail connectivity, air connectivity बेहतर हुई है।
नीट परीक्षाको पेपर लिक मामिलामा जाँच गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको टोली हिजो झारखण्डको हाजिराबाग स्थित ओएसएस स्कुल पुग्यो। सीबीआई अधिकारीहरूले विद्यालयका प्राचार्यसँग पेपर लिकसँग सम्बन्धित विभिन्न पक्षहरूमा सोधपुछ गरे। त्यसपछि सीबीआईले उनलाई थप सोधपुछका लागि आफूसँगै लगेको थियो। प्राचार्य नीट परीक्षाको लागि हाजिराबाग स्कुलहरूको सर संयोजक रहेका थिए। मौसम विभागले आज जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान, मुजफ्फराबाद, हिमाचल प्रदेश, पञ्जाब, हरियाणा, चण्डीगढ, दिल्ली र पश्चिम राजस्थानमा मध्यम वर्षा हुने अनुमान गरिएको छ। हाम्रो संवाददाताको एक रिपोर्ट।
मौसम विभाग ने आज असम, मेघालय, अंडमान और निकोबार द्वीप समूह, उप हिमालय, पश्चिम बंगाल, सिक्किम और बिहार के क्षेत्रों में भारी बारिश होने की भविष्यवाणी की है। इन क्षेत्रों में रविवार तक हल्की से मध्यम बारिश होने की भी संभावना।
आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा आज दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटले पराजित गरेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले पेपर लीक प्रकरणको निष्पक्ष छानबिन र दोषीलाई कडा कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहार, झारखण्ड र मध्य प्रदेशका 6 जना नवनिर्वाचित सांसदहरूले आज राज्यसभा सदस्यको रूपमा शपथ ग्रहण गरेका छन्। दिल्लीको एक अदालतले मुख्यमन्त्री अरविन्द केजरीवाललाई हिजो 3 दिनको सीबीआई हिरासतमा पठाएको छ। समाचार पूरा भयो।